ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्।
नमस्कार, कार्यक्रम ग्रहफलमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। हृदय ओछ्याएर सदाको बिहानी झैँ आजको बिहानी पनि हामी उपस्थित भएका छौँ यहाँहरूको भूत भविष्य वर्तमानको बारेमा प्रत्यक्ष रूपमा जिज्ञासा दिनको निमित्त। कार्यक्रम ग्रहफलमा तपाईँले आफ्नो जिज्ञासा राख्न चाहनुहुन्छ यदि भने तपाईँको लागि हाम्रो स्टुडियोको नम्बर रहेको छ 4102679। यसै गरी अर्को नम्बर रहेको छ 4102757मा हरेक दिन बिहान हाम्रो बसाइमा तपाईँले आफ्नो मनमा लागेका कुराहरू राख्न सक्नेछ। हिजोका दिन कस्ता थिए र आजको दिन कस्तो चलिरहेको छ र आउने दिन कस्तो रहनेछ भन्ने विषयमा हामी चर्चा गर्नेछौँ एक घन्टाको अवधिमा। फेसबुक, भाइबर, जिमेल मार्फत पनि तपाईँले हामीलाई जिज्ञासा पठाउन सक्नेछ। हामी पालै पालो कार्यक्रममा समावेश गर्नेछौँ। धेरै दर्शक महानुभावहरूले जिमेल मार्फत हामीलाई जिज्ञासा पठाइरहनु भएको छ। अवश्य पनि एक दिन तपाईँको बारेमा हामी चर्चा गर्नेछौँ। कुन दिन प्रसारण हुँदैछ भन्ने कुरा हामी जिमेलमा नै म्यासेज रिप्लाई गर्नेछौँ। प्रतीक्षाको फल पक्कै पनि मिठो हुनेछ। मेरो म्यासेज गरेको आएन भनेर तपाईँ निराशा नहुनुहोस्, फोनमा पनि कोसिस गर्दै गर्न सक्नुहुनेछ। यो कार्यक्रम अलावा छुट्टै गुरुजीलाई भेटेर पनि तपाईँले जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो गुरुजीको नम्बर रहेको छ 9841454325मा तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। कार्यक्रम ग्रहफलमा हामी लामो समयदेखि निरन्तरता दिइरहेका छौँ। यहाँहरूको बारेमा जिज्ञासा समेट्दै यहाँहरूको जीवनलाई सफल पार्नको निमित्त हामीले कोसिस गरिरहेका छौँ, हर प्रयास गरिरहेका छौँ। तपाईँको जीवनको यात्रा सफलतापूर्वक इन्डिङ होस् भन्ने हाम्रो चाहना रहेको छ, अन्त्य होस् भन्ने हाम्रो सोच रहेको छ। कतिपय जिन्दगी भनिन्छ जन्म र मृत्यु जन्म सँगसँगै आउँछ भने, तर जिन्दगीको बिचको पाटो मृत्यु हुनुभन्दा अघि जन्म भइसकेपछि पछिको जीवनमा चाहिँ के कसरी अगाडि बढ्न सकिन्छ, राम्रा नराम्रा पक्ष, परिवारसँग, शिक्षा, व्यवसाय, विभिन्न कुरा तपाईँले सोध्न सक्नुहुनेछ कार्यक्रम ग्रहफल मार्फत। आजको पहिलो मित्र हुनुहुन्छ भरतपुरदेखि सविता खनाल। भरतपुर चितवनदेखि हुनुहुन्छ सविता खनालजी। आफ्नो छोराको बारेमा जिज्ञासा राख्नको निमित्त उहाँको छोराको जन्ममिति रहेको छ 2045 साल 4 महिना 21 गते बिहानको 9 बजे, जन्मस्थान भने चितवन। जिज्ञासा भने विवाह कहिले गरिदिँदाखेरि राम्रो हुन्छ होला र कुन समयसम्म मेरो छोराको लगन जुर्ने संयोग रहेको छ, योग रहेको छ र कुन दिशातर्फको मैले दुलही भित्राउन सकिन्छ होला, कस्ता खालका मेरो दुलही आउन सकिन्छ होला, घर गरेर खान्छ कि खाँदैन, यसको बारेमा जान्न चाहन्छु। विदेशमा ठिक छ कि अथवा स्वदेशमा ठिक छ, यसको बारेमा पनि ग्रह दशाले कस्तो सताइरहेको छ, राम्रा नराम्रा पक्षहरू के के छ, ग्रहले नराम्रा गर्ने पक्षहरू कस्ता आउँदैछ, कसरी निराकरण गर्न सकिन्छ, आउने दिन मेरो छोराको कस्तो रहनेछ, सबै जिज्ञासा भनेर हामीले फोन गर्नुभएको छ। गुरु भरतपुर चितवनदेखि सविता खनालजी हुनुहुन्छ यतिखेर हाम्रो फोन सम्पर्कमा।
भरतपुरदेखि सविता खनालजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र यो आजको लाइभ कार्यक्रममा उहाँले हामीलाई 9 बजे नै फोन गर्नुभयो। हरेक दिन हामीलाई 9 बजे यो कार्यक्रम ग्रहफलमा फोन लगाउने कोसिस गर्नुपर्ने हुन्छ। तपाईँहरूले जहाँ जहाँ बसेर यो कार्यक्रम हेरिरहनु भएको छ, यो विगत लामो वर्षदेखि चलेको कार्यक्रम हो। सबै दर्शकहरूलाई जानकारी छ कि लाइभ कार्यक्रममा त फोन गरेर मात्रै जानकारी प्राप्त हुन्छ। त्यो पनि यो विशेष ग्रहफल कार्यक्रममा 9 बजे देखि नै प्रयास गर्नुपर्ने रहेछ भन्ने जानकारी पनि तपाईँ तमाम तमाम लाखौँ लाख दर्शकलाई जानकारी भइसकेको छ। हामी बीच बीचमा नयाँ दर्शकहरूलाई जानकारीहरू दिइरहेका छौँ। भरतपुरको चितवनदेखि सविता खनालजीले जानकारी पाउनुभयो र उहाँले 9 बजे नै हामीलाई सम्पर्क गर्नुभयो र उहाँले फोन गरेर आफ्ना छोराका साल, महिना, गति, समय हामीलाई जानकारी गराउनुभयो। त्यो आधारमा सविताजी तपाईँको छोराको लेखराज नाम आउने भयो। मेष राशिमा तपाईँको छोराको गणना हुने भयो। कन्या लग्न हो, लग्नको मालिक हो बुध ग्रह, बुध लाभ स्थानमा छ। तपाईँका छोरा एकदमै पर्सनालिटीवान छन्, भनेको ठुलो आकारका छन्। लगभग लगभग 5.5 फुटको त तपाईँका छोरा होलान् र किलोको हिसाबले गन्दाखेरि तपाईँका छोरा 80 किलो जति रहने योग छ, 80-90 किलो तपाईका छोराको वेट छ भन्ने अर्थ लाग्ने भयो। किनकि कन्या लग्न भएका व्यक्तिहरूलाई भीमाकार शरीर भनिन्छ। भीमको शरीर जस्तो आकार भएका व्यक्तिहरू, पर्सनालिटीवान व्यक्तिहरू, खाइलाग्दा व्यक्तिहरू अथवा चाहिँ जोर जबरजस्ती शरीर बलियो भएका व्यक्ति, व्यक्तित्व झल्काउने ग्रह तपाईको छोराको रहने भयो। शारीरिक बल राम्रो प्राप्त हुने भयो भन्ने अर्थ समग्रमा लाग्ने भयो। धनको बल शुक्रले दिने भयो, शुक्र पनि राम्रो छ। धनहरू तपाईका छोराका राम्रा प्राप्त हुने भए। पराक्रमको कारक हो मंगल ग्रह, सप्तममा गएर बसो, सप्तम मांगलिक भए। त्यही भएर तपाईका छोरा अहिले 30 वर्ष पार गरिसकेका छन्, तर विवाह भएको छैन। मांगलिक भएका व्यक्तिहरूले 28 देखि 33 वर्षभित्रमा वैवाहिक जीवनमा जोडिन सक्नुहुनेछ, तर मांगलिक कन्यासँग मात्रै तपाईको छोराको दाम्पत्य जीवन टिकाउ खालको रहने भयो। नत्र अहिलेका युवा युवतीहरू जस्तो चाहिँ 6 महिनाको अथवा वर्ष दिनको, 2 वर्ष 3 वर्षको मात्रै एग्रिमेन्ट हुन्छ अहिलेको जमानामा। त्यो एग्रिमेन्ट भने तपाईको छोराले गरेनन्, राम्रो रहने भयो। अब वैवाहिक जीवनमा बाँधिँदा तपाईको छोराले मांगलिक भएकी बुहारी भित्र्याए भने त्यो दाम्पत्य सुखदायी र दीर्घजीवी रहने भयो। पराक्रम राम्रो रहने भयो। सरकारी जागिरमा हुनुहुन्छ तपाईका छोरा र अफिसर हुनुहुन्छ, त्यसले गर्दा तपाईको छोराको पराक्रम दिन प्रतिदिन बढेरै जाने भयो। सुखको कारक हो बृहस्पति, भाग्यमा छ, भाग्य बलद्वारा सुख सुविधाहरू, घर घडेरीहरू, साधन सम्पन्नताहरू, विभिन्न खालका गाडी घोडाहरू तपाईका छोराले घर भित्र्याउने भए। शिक्षा तपाईको छोराले राम्रो उत्तम शिक्षा प्राप्त गरेका छन्, इन्जिनियर छन्, त्यो पनि सरकारी कर्मचारी। तपाईका छोरा त राम्रो अध्ययन पनि गर्ने भए र पछि गएर सन्तान पनि तपाईका छोरालाई राम्रा प्राप्त हुने भए। रोग व्याधि त नलाग्ने भए, तर रोगमा गएर बसेको राहु ग्रहले ढिला सुस्तीहरू, अल्छीपनहरू, जे काम पनि एकचोटि, दुईचोटि, तीनचोटिको रिपिट गरेर मात्रै सफलतिर अगाडि बढ्ने भयो। नत्र एकैचोटिमा भने तपाईका छोराको न दाम्पत्य जीवन अगाडि बढेर जाने भयो। तपाईले हामीलाई बताउनुभयो 7 चोटि तपाईको छोराले चाहिँ लोकसेवाको तयारी दिएर 7 चोटिमा मात्रै सफल भए। तपाई कुनै बेला मसँग हेराउन आउनुभएको थियो, हामीलाई त याद छैन, तर तपाईले हामीलाई बताउनुभयो कि कुनै बेला म तपाईसँग छोराको बारेमा हेराएको थिएँ र 30 वर्षमा मात्रै तपाईको छोराले सरकारी जागिर खान्छ भनेर तपाईले बताउनु भएको थियो। त्यही भयो गुरुजी, त्यही भएर यो लाइभ कार्यक्रमबाटै फेरि पनि जान्न चाहन्छु भनेर उहाँले चितवनदेखि हामीलाई सम्पर्क गर्नुभयो। सरकारी जागिरमा तपाईका छोरा यो वर्ष सेलेक्ट भएर अफिसर भएका छन्। कोनी कति तहमा भन्नुभयो तपाईले, धेरै राम्रो तहका कुरा गर्नुभयो। 7-8 तह भनेको त अलिक माथिल्लै तह हो, त्यो तहमा तपाईका छोरा पुगिसकेका छन्। दीर्घ रोगहरू नलाग्ने भए, आयु दीर्घायु लिएर आए, भाग्य बलियो छ। कर्मको फल भने बुध ग्रहले चकाउने भयो। बौद्धिक स्तरका कर्महरू तपाईका छोराले गर्दै ब्याङ्क ब्यालेन्समा पनि तपाईका छोरा अगाडि बढ्ने भए। तपाईका छोरालाई बिजोडी अङ्क, बिजोडी वर्ष, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू, खरानी रङका कपडाहरू छोराका लागि उत्तम, सर्वोत्तम राम्रा रङ मध्येमा गनिने भए। अहिले भने ग्रह राम्रो छैन, राहुको उपचार गर्नुहोला, सायद गरिसक्नु भएको होला, हामीलाई याद भएन, गरेको छैन भने तपाईको छोरालाई त्यो राहुको गोमेद लगाइदिनु होला। एक त इन्जिनियर छन्, राहु नै हो टेक्नोलोजीको ग्रह, राहुले नै व्यक्तिलाई टेक्निकल चाहिँ तपाईको राहुले त पाइलट पनि बनाउँछ दर्शकहरूलाई। तपाई पाइलट बन्न चाहनुहुन्छ भने पनि त्यो राहुको पालो चलेको छ, राहु दिमागमा गएर बसेको छ, राहु चाहिँ तपाईको छ, राहुलाई त चलायमान ग्रह भनिन्छ। यी अहिले बादल लागिरहेको छ आकाशमण्डलमा, त्यो बादल सरहको ग्रहका रूपमा परिभाषा गरिएको छ। त्यसले गर्दा तपाईको छोराले त्यो राहुको गोमेद भन्ने एउटा जियो जर्कन भन्छ जसलाई अङ्ग्रेजीमा, त्यो तपाईको छोराले धारण गरिसक्नुभयो होला। छैन भने तपाईको छोरालाई त्यो राहुको गोमेद पनि धारण गर्नुहोला, राहुको जप शान्ति पनि गराउनुहोला। सँगसँगै यता उल्का भन्ने ग्रह पनि छ अलिकति बाँकी, त्यो उल्काको पनि स्वस्ति शान्ति गरेर राम्री माङ्गलिक भएकी वधु भनेको तपाईकी बुहारी खोजेर विवाहको तयारी गर्नुभयो भने विवाह पनि यो आगामी वर्ष, अब अहिले 75 चल्दैछ, 75 भरि तपाईको छोराले विवाह नगर्ने भए अथवा योगै छैन, 76मा भने तपाईका छोराले पक्का पक्की विवाह गरेर घरमा बुहारी भित्र्याउन सक्ने भए। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो आजको पहिलो मित्र भरतपुर चितवनदेखि आफ्नो छोराप्रति जिज्ञासा राख्नको निमित्त आफ्नो छोराको विवाह कहिले गर्दा ठिक हुन्छ, कस्ता किसिमका ग्रह दशा भएका बुहारी नै भित्राउन सकिन्छ भन्ने विषयमा हामीले चर्चा गरिसकेका छौँ। थप जिज्ञासा राख्न चाहनुहुन्छ भने पुनः तपाईँले यसरी नै हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ विराटनगरदेखि निर्मला तिवारीजी हुनुहुन्छ। आफ्नो छोरीको बारेमा जान्न चाहनुभएको छ। उहाँको छोरीको जन्ममिति 2048 साल 1 महिना 18 गते दिउँसोको 3 बजे, जन्मस्थान भने धरान। जिज्ञासा भने विदेशमा ठिक छ कि अथवा स्वदेशमा घर परिवारसँगको सम्बन्ध कस्तो रहन्छ होला, विवाह कहिले होला, पढाइमा कुन क्षेत्रसम्म अगाडि बढाउन सकिन्छ होला, नोकरी कुन क्षेत्रको लागि राम्रो हुन्छ होला, सरकारी नोकरी पाउने योग छ कि छैन, यसको बारेमा जान्न चाहन्छु। भविष्य मेरो छोराको कस्तो हुनेछ, छोरीको भनेर हामीले फोन गर्नुभएको छ। विराटनगरदेखि हुनुहुन्छ गुरु निर्मला तिवारीजी आफ्नो छोरीप्रति।
आहा, विराटनगर बडा औद्योगिक सहर, पूर्वको एकदमै औद्योगिक र गतिशील सहरका रूपमा परिचित छ। निर्मला तिवारीजी विराटनगरदेखि हुनुहुन्छ र तपाईँले हामीलाई आफ्नो छोरीको बारेमा जान्न चाहनुभयो र यो बीसौँ लाख दर्शकले रुचाएको कार्यक्रममा तपाईँले पनि होडबाजी गरेर हामीलाई 9 बजे नै फोन गरेर छोरीको जानकारी गराइसक्नु भएको छ र तपाईँ विराटनगरदेखि हुनुहुन्छ र तपाईँले हामीलाई छोरीको बारेमा जुन साल, महिना, गते, समय र जन्ममिति दिनुभयो त्यो आधारमा तपाईँकी छोरीको भने तपाईँको निर्मला छोरीको नेत्रकुमारी नाम राख्नुहोला, नेहा नाम राख्न सक्नुहुने भयो। वृश्चिक राशिमै तपाईँ आमा छोरीकै गणना हुने भयो। वृश्चिक राशि हो, सिंह लग्न हो, लग्नको कारक हो। तपाईँकी छोरीको सूर्य ग्रह उच्चको छ। मेषको सूर्यलाई यो 22 वर्षे कोर्स र यो गोलगणितको आधारमा गणना गरिने विषयले उच्चको मान्यता राखेको छ। जब सूर्य उच्चको भयो त्यो व्यक्ति चाहिँ आत्मबलले बलियो रहने भयो, शारीरिक पर्सनालिटी राम्रा रहने भए, शरीरका हरेक पाट पूर्जाले जीवन पर्यन्त कार्य गर्ने भयो, निरन्तर गर्ने भयो भन्ने अर्थ सूर्य उच्चको भयो, लग्नाधीश भयो, त्यसले तपाईँको छोरीमा लागू गरिदिने भयो। धन वाणी बुद्धिको कारक हो बुध ग्रह, बुध अष्टममा छ, अन्तर्मुखी स्वभावकी हुने भइन्, अलिक परिवारसँग खुलेर नबोल्ने प्रवृत्तिकी छोरी तपाईँकी रहने भइन्। पराक्रमको कारक हो शुक्र ग्रह केन्द्रमा छ, पराक्रमी रहने भइन्। सुखको मालिक हो मंगल लाभमा गएर बसेको छ, सुखी बन्ने भइन्। शिक्षाको कारक हो बृहस्पति, बृहस्पति उच्चको छ। कर्कटको बृहस्पतिलाई यो ज्योतिष विज्ञानमा, यो ग्रहफलमा, यो 22 वर्षे कोर्समा उच्चको मान्यता राखिएको छ। जब बृहस्पति उच्चको हुन्छ तब व्यक्तिमा बौद्धिकतामा दिन प्रतिदिन विकास हुन्छ, व्यक्ति सामाजिक प्रतिष्ठा प्राप्त गर्छ, व्यक्तिले इज्जतिला कामहरू, समाजमा परोपकारी हुने खालका कामहरू, समाजलाई गतिशील रूपमा अगाडि बढाउने खालका सामाजिक अभियन्ताका रूपमा कार्यहरू अगाडि बढाउँछ, जसरी डाक्टर केसीले बढाइरहनु भएको छ। डाक्टर केसीको बारेमा तपाईहरूलाई सबैलाई जानकारी छ। त्यस्तै खालका ग्रह भएका व्यक्तिहरूले चाहिँ यस्ता सामाजिक अभियन्ताका रूपमा आफ्नो प्राणलाई पनि निछावर गर्ने गरी चाहिँ सत्याग्रह गरिरहनु भएको छ। तपाईँकी छोरीको पनि त्यस्तो सामाजिक प्रतिष्ठा जागृत हुने भयो। तर अलिक मुडी टाइपकी छन् तपाईँकी छोरी, एकाग्रता भङ्ग गरिदिने खालको छ। हुन त तपाईँकी छोरीले राम्रो शिक्षा ग्रहण गर्नुभएको छ, शिक्षामा कोही कमी कमजोरी छैन, क्याचिङ शक्ति बहुत राम्रो छ, तर मेमोरी पावरमा भने लस हुने योग छ। राहु दिमागमा गएर बस्यो, धनुको राहुले व्यक्तिलाई मुडी बनाइदिन्छ, अल्छी पनि बनाइदिन्छ, एकोहोरोपन पनि बनाइदिन्छ। तर एकोहोरो लागिराखे बापत भने त्यो व्यक्ति आफ्नो प्लेटफर्ममा सही समयमा पुग्न सक्छ भन्ने अर्थ तपाईँकी छोरीको राहुले लगाइदियो। रोगमा गएर बसेको शनि ग्रहले घमण्डी स्वभावकी बनाइदिने भयो, एकोहोरोपन तपाईँकी छोरीमा झल्किने भयो, विवाह ढिलो गरेर मात्रै सफल हुने भयो। आयुको मालिक हो बृहस्पति उच्चको छ, आयुमा बुध ग्रह छ, बुधले नशाका रोगहरू निप्त्याउन सक्ने भयो। अहिले त युवा युवती नै नशाबाज भएका छन्, युवा के युवती के केही फरक भएन। अहिले बजारमा जे जे पाइन्छ त्यो सबै ग्रहण गरिरहेका छन्। तपाईँकी छोरीको सङ्केत तपाईँले हामीलाई दिइसक्नु भएको छ कि छोरी पनि अलिकति कुलतमा फस्न सक्ने स्थिति देख्नु भएको छ तपाईँले। त्यसले गर्दा यसबाट भने सतर्क राख्नु पर्यो। कुनै सुधार केन्द्रमा राखेर सुधार हुनेवाला छैन, किनकि त्यहाँ त कति दिन राख्नुहुन्छ, त्यहाँ त तपाईँको फिस तिरेको तिरै त्यो सक्नुहुन्न। त्यसले गर्दा कुनै दिन त निकाल्नै पर्ने हुन्छ। निकालिसकेपछि पनि त्यो सोसाइटी त त्यस्तै छ, बाहिरको वातावरण त त्यस्तै छ, त्यही वातावरणमा घुलमिल भइहाल्छ व्यक्ति।
त्यसले गर्दा सुधार केन्द्रबाट कहिल्यै पनि व्यक्ति सुधारिँदैन भन्ने हाम्रो मान्यता हो। किनकि सामाजिक सुधार हुनु पर्यो, बाहिरको संस्कार कल्चरहरू राम्रो हुनु पर्यो, अनि पो व्यक्ति चाहिँ आफै अगाडि बढ्छ। एउटा व्यक्ति बिग्रिन सक्छ, तर हजारवटा व्यक्ति बिग्रिएका छन् भने त्यो एउटा व्यक्ति सुध्रिएको व्यक्ति पनि बिग्रिन्छ भन्ने अर्थ अहिले समाजमा लागिरहेको छ। तपाईँकी छोरी पनि त्यस्तै लतमा लाग्न सक्छिन्, लागिसकेकी छिन् भन्नुभयो तपाईँले। जस्तो तपाईँको जवाब प्रश्न उस्तै जवाब हामी फर्काइरहेका छौँ। भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभदायक हो। बुध ग्रह बुधले तपाईँकी छोरीलाई राम्रो लाभ पनि प्रदान गर्दै जाने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइडहरू राता पहेँला रङका कपडाहरू छोरीलाई फाप्ने भए। अहिलेको दशा, अहिलेका ग्रह राम्रा भएनन्, त्यही भएर त तपाईँकी छोरी नियन्त्रणमा छैन। सङ्कटा भन्ने ग्रह चलिरहेको छ, सँगसँगै केतु त चकचके ग्रह हो। तपाईँकी छोरीलाई चकचके ग्रहले सताइरहेको छ, त्यसले तपाईँकी छोरीलाई असर पारिरहेको छ। तपाईँकी छोरीको वो चाहिँ ग्रह केतुको सँगसँगै सङ्कटा भन्ने ग्रहको पनि स्वस्ति शान्ति गर्नुहोला। केतु त नराम्रो ग्रह हो, केतुले त व्यक्तिलाई सकसकेपन बनाउँछ। जहाँ युवा युवतीहरू सकसक गर्न थाल्छन् त्यहाँ बिग्रिएका हुन्छन्, अथवा त्यहाँ घरको वातावरणमा खैला बैला हुन्छ, परिवार घरभित्र वातावरण एकदमै तनावयुक्त छ। लक्का जवान युवा युवती जहाँ 16 वर्ष पुगेका छन्, 28, 29, 30, 35 वर्षका युवा युवतीहरू घरमा बसेका छन् भने त्यो घर परिवारमा एकदमै कलहको वातावरण प्रत्येक घरमा लगभग लगभग अब 90% त्यस्तो स्थिति छ अहिले। परिवारमा लक्का जवान छोरी छ, त्यो छोरीबाट बाबुआमा डराउनु पर्ने हुन्छ, के गर्ने हो यसले, कुन चिजले हानेर हाम्रो टाउको फुटाउने हो भन्ने डर छ। छोरो छ भने हातैले पनि बजार्ने हो व्यक्तिलाई। एउटी माताजी आउनुभयो, उनले चाहिँ छोराले लक्का जवान लगभग 30 वर्षको छोराले आमालाई नै मुक्का हानेर दाँतै झारो भन्ने पनि हामीले सुन्यौँ र मुख छोपेर आउनुभएको थियो। भने यस्तो स्थिति घर घरमा अहिले कहानीका रूपमा भइसकेको छ। त्यो नगर्नुहोला, संस्कार दिनुहोला, आचरणमा राख्नुहोला, मर्यादित राख्नुहोला। धेरै धन सम्पत्तिहरू दिनुभयो भने व्यक्ति मातिन्छ। मातिएको व्यक्ति त जे पनि गर्न सक्छ। नसावाल व्यक्तिले, व्यक्तिका नसा भनेको यी मादक पदार्थ खाएर मात्रै हुँदैन, व्यक्तिका नसा करिब कई प्रकारका हुन्छन्। त्यसलाई त संस्कारले, आचरणले, मर्यादाले पनि छेकबार गर्न सकिन्छ। छेकबार गर्दै यी ग्रहका दोष पनि हटाउँदै छोरीलाई अगाडि बढाउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो विराटनगरदेखि निर्मला तिवारीजी। छोरीप्रति जिज्ञासा राख्न चाहनुभएको थियो, छोरीको बारेमा सोध्दै हुनुहुन्थ्यो, विवाह के हुन्छ, कस्तो हुन्छ र आउने भविष्य कस्तो हुन्छ। तपाईँले टेलिभिजन यदि हेर्दै हुनुहुन्छ भने थाहा पाइसक्नु भएको छ। तपाईँले यो कुरालाई फलोअप गर्दै आफ्नो छोरीप्रति अगाडि बढाउन सक्नुहुनेछ, आफ्नो छोरीको सफल पाइलाको निमित्त सहयोग गर्न सक्नुहुनेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ महेन्द्रनगरदेखि सन्तोष भट्टजी, छोराको बारेमा जान्न चाहनुभएको छ। सन्तोषजीको छोराको जन्ममिति 2051 साल 5 महिना 23 गते दिउँसोको 2 बजे, जन्मस्थान भने विराटनगर महेन्द्रनगर, माफ गर्नुहोस्, महेन्द्रनगर। जिज्ञासा भने स्वास्थ्य स्थिति के कस्तो अवस्थामा रहेको छ, रोजगारीको क्षेत्र कुन क्षेत्र सबैभन्दा राम्रो हुन्छ होला, रोजगारीको क्षेत्र अपनाउनु पर्यो भने सरकारी अथवा निजी क्षेत्रमा के गर्न सकिन्छ होला, व्यापार बिजनेस गर्नु पर्यो भने के हुन्छ होला, शिक्षाको बारेमा जान्न चाहन्छु, आउने भविष्य सुखमय बित्छ कि बित्दैन भनेर हामीले फोन गर्नुभएको छ। महेन्द्रनगरदेखि सन्तोष भट्टजी हुनुहुन्छ गुरु, छोराको बारेमा।
आहा, सुदूरपश्चिमको अन्तिम, अब नेपालको अन्तिम बर्डर, त्यहाँदेखि उता त चाहिँ मेची के भन्छ महाकाली नदी लाग्छ, महाकाली पारी त अर्कै देश छ। वारी महेन्द्रनगर बडा राम्रो बजार र व्यवस्थित बजारदेखि सन्तोष भट्टजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो। तपाईँ महेन्द्रनगरदेखि हुनुहुन्छ र आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र हामीलाई 9 बजेदेखि नै फोन लगाउने प्रयास गर्नुभयो। हरेक दिन हामी तपाईँहरूलाई भनिरहेका छौँ, हाम्रो टेलिभिजनका नम्बरहरू तपाईँहरूले नोट गरेर राख्नुहोला र हामीलाई 9 बजे हरेक दिन बिहान 9 बजे फोन गर्ने प्रयास गरिरहनुहोस्। आज नलागे, भोलि नलागे, पर्सि नलागे, हप्ता दिन नलागे, महिना दिन नलागे, वर्षै दिन नलागे पनि तपाईँको कुनै न कुनै वर्षमा त लाग्न सक्छ। हामी त 15 वर्षदेखि लगातारै दुई दुईवटा टेलिभिजनमा हामी 8 देखि 9 बजे एउटा डिस होम जोडेका दर्शकहरूलाई जानकारी गराइसकेका छौँ। यो सेटल बक्स, यो सहर बजार, यो अलिक व्यवस्थित सहरमा बसेका व्यक्तिहरूका लागि यो सेटल बक्स जोडेका हुन्छन् सहर बजारका दर्शकहरूले। उहाँहरूका लागि यो कार्यक्रम मार्फत तपाईहरुलाई हामी तपाईहरुकै भूत वर्तमान र भविष्य, तपाईका सन्ततिका बारेमा, तपाई यस्ता छोराछोरीका बारेमा जान्न चाहनुहुन्छ जो लक्का जवान हुनुहुन्छ। हामीलाई पनि बडा आनन्द आउँछ, किनकि उमेर पुगेका, परिपक्व व्यवहार भएका र केही लक्ष्यमा अगाडि बढ्न खोजेका युवा युवतीका ग्रहफल बताउन पाए हामीलाई हाम्रो पनि यो एउटा ठुलो सौभाग्य हो। हामीले पनि यो पूर्वजन्मको भाग्य लिएर आएका छौँ। मेहनत हाम्रै ठाउँमा छ, मेहनत गर्यौँ, परिश्रम गर्यौँ, 22 वर्ष पढ्यौँ, तर पनि भाग्यले पनि पक्कै सहयोग गर्नुपर्छ। यो सहयोग पनि हामीलाई प्राप्त छ र तपाईहरू पनि गदगद हुनुहुन्छ। तपाईहरूका पनि जहाँ जिज्ञासा राख्न कठिन छ, यहाँ लाइनमा लाग्नुपर्छ, यहाँ बीसौँ लाखको होडबाजीमा आउनुपर्छ। तर आइसकेका दर्शकहरूका बारेमा भने हामीले तपाईहरूका ग्रहफल विश्लेषण गरेर, व्याख्या गरेर, त्यसको समाधान खोजेर हामी तपाईहरूलाई सन्तुष्टि पनि दिइरहेका छौँ। र त हामी 15 वर्षदेखि यो टेलिभिजनका कार्यक्रमहरू मार्फत लगातार स्वदेशमा मात्रै होइन, यो कार्यक्रमको चर्चा लन्डनमा छ, हङकङमा छ, अस्ट्रेलियामा, जापानमा विद्यार्थीहरू जहाँ जहाँ बस्नुभएको छ, जहाँ जहाँ नेपाली भाषीहरू हुनुहुन्छ, जुनसुकै पेसा व्यवसाय गर्नुहुन्छ, अहिले त यो सामाजिक सञ्जालमा युट्युबमा जान्छ, फेसबुकमा जान्छ, रिपिट हुन्छ लाइभ कार्यक्रम। यो टेलिभिजन त नेटबाट चल्ने हो। संसारमा जहाँ कहीँ तपाईहरूले नेटको अगाडि उभिएर वाइफाई जोडेर तपाईँ यो कार्यक्रम हेरिरहनु भएको छ भने लाइभ कार्यक्रम अहिले हामी बोल्दै गरेको कार्यक्रम तपाईले मोबाइलमा पनि हेरिरहनु भएको छ र जिज्ञासा राखिरहनु भएको छ। जसरी महेन्द्र नगरदेखि तपाईले हामीलाई जिज्ञासा राख्नुभयो र तपाईको छोराको कन्या राशि प्रेमराज भट्ट राख्न सक्नुहुने भयो। तपाईको ओरिजिनल नाम हो यो छोराको। प्रकृतिले जुराइदिएको गोलगणितद्वारा 22 वर्षको कोर्स हो यो। 22 वर्ष लगातार पढ्नै पर्छ अनि मात्रै यतिको फलाक्न सकिन्छ, नत्र त मान्छेको जिब्रो लटपटाउँछ। ग्रहफल बताउन त्यति सजिलो छैन। 22 वर्ष पढ्नै पर्छ, त्यो पनि त्यस्तै खालका गुरुकुलहरूमा पढ्नुपर्छ, जहाँसुकै पढेर हुँदैन। त्यस्तै सोसाइटी, त्यस्तो संस्कार भएका गुरुकुलहरू नेपालमा पनि छन्। वाल्मीकि क्याम्पस छ काठमाडौँमा, दाङमा त्यत्रो नेपाल संस्कृत युनिभर्सिटी छ। बनारसमा गएर पढियो भने त फेरि सुनमा सुगन्ध नै भइगयो। त्यसले गर्दाखेरि तपाईले पनि आफ्ना सन्ततिलाई पढाउन चाहनुहुन्छ भने 22 वर्ष त खर्च गर्नै पर्छ, अनि मात्रै पोख्त हुन सकिन्छ। त्यो आधारमा तपाईको छोराको कन्या राशि प्रेमराज रहन गयो। धनु लग्न हो, लग्नको मालिक हो बृहस्पति। बृहस्पति तपाईको छोराको लाभमा गएर बसेको छ, राम्रो योग बनाएको छ। धन र पराक्रमको कारक शनि ग्रह पराक्रममै गएर बसेको छ। त्यसले गर्दा पराक्रम गरे बापत धनका स्रोतहरू तपाईको छोरालाई नित्य निरन्तर प्राप्त भइरहने भयो। सुखको मालिक हो बृहस्पति, लाभमा गयो। त्यसले गर्दा ब्याङ्क ब्यालेन्स गरेर तपाईका छोरा सुखी हुने भए। स्विस ब्याङ्कमा पनि तपाईको छोराको जम्मा हुन सक्ने भयो। अब त्यस्तो अनुभूति गर्छन् अहिलेका धनाढ्यहरू अथवा पैसा धेरै भएका व्यक्तिहरू। स्विस ब्याङ्कमा स्विजरल्यान्डमा गएर चाहिँ अहिले प्रधानमन्त्रीजी गएर आइसक्नु भएको छ। अब भने अब व्यापारीहरूको पालो छ, त्यता जाने व्यवस्था गर्ने धेरै चर्चा चलेको छ। तपाईका छोराको पनि धन जम्मा गरेर सुखी हुने अनुभूति तपाईको छोराले बटुल्ने भए। शिक्षामा भने एकाग्रता नदिने भयो। केतु ग्रह छ, केतुले ग्यापिङ गराउने भयो, चकचके परम्पन गराउने भयो, यो गरौँ त्यो गरौँ, यता जाउँ उता जाउँ। अहिलेका युवा युवतीहरू, विशेष गरेर नेपालका युवा युवतीहरू एकदम छटपटाइरहेका छन्, बिना पानीका माछा जस्ता तडपिरहेका छन्, छटपटिरहेका छन्, किनकि उनीहरूले लक्ष्य लिएका छैन। आत्मबल पनि उनीहरूको गिरिसकेको छ। 7 लाख व्यक्ति चाहिँ रोजगार प्रदायक भइसकेका छन्, तर नेपालमा खोइ रोजगारी, खोइ लोकसेवा आयोग खुलेको, अहिलेसम्म लोकसेवा आयोगै खुलेको छैन, तयारी नै गरेको छैन, सरकारले रोकेर राखेको छ भन्ने हामीले सुनेका छौँ। 7 लाख युवा युवतीहरू बेरोजगार छन्। तपाईँको छोरा पनि त्यही बेरोजगारीले अहिले रुमलिरहेका छन् भन्ने अर्थ यहाँ लागिरहेको छ। दीर्घरोगहरू नलाग्ने भए अब बेरोजगार भएका व्यक्तिले विवाह गरौँ भने त झन् बेरोजगारी हुने भयो। त्यसले गर्दा विवाह भने ढिलो गराउनुपर्छ। त्यसमा पनि सप्तमाङ्गलिक भए तपाईँका छोरा, सप्तमाङ्गलिक भएका व्यक्तिहरू चाँडै विवाह गरे, भावना पोखे, कलेज बङ्ग गरेर चाहिँ आफू खुसी विवाह गरे भने त त्यो त विवाह टिक्दैन। यो त ब्लडसँग सरोकार राख्ने ग्रह हो। माङ्गलिक भएका व्यक्तिहरूको दाम्पत्य टिकाउ खालको हुँदैन। त्यही भएर फिल्म बनेका हुन्। फिल्ममा बिछोडका कहानीहरू धेरै वियोगान्त हो कि के भनेर उहाँहरूले चाहिँ अब काल्पनिक कुरा हुन्। फिल्ममा भनेका सबै काल्पनिक चिज हुन्, यथार्थ कहीँ केही हुँदैन। त्यो कलाकार कुनै पनि त्यस्तो यथार्थमा हुँदैनन्। त्यसले गर्दा त्यहाँ देखाउँछन्। तपाईँहरू खुब खर्च गरेर जानुहुन्छ, पैसा खर्च गरेर, किन भन्दाखेरि यस्तै माङ्गलिक भएका कहानीहरू पढेर उहाँहरूले त्यस्तो फिल्महरू बनाउनुहुन्छ। घर घरको कहानी हो, त्यही भएर त्यहाँ फिल्ममा पनि देखाउँछन्। आयु दीर्घायु छ, भाग्य बलियो छ, भाग्यमा सूर्य छ, सरकारी जागिरमा तपाईको छोरा पक्का लाग्न सक्ने भए, तर लोकसेवाको तयारी गर्दा 3 चोटि भने तपाईको छोराले अनिवार्य प्रयास गर्नै पर्ने भयो। कर्ममा भने बुध ग्रह छ, एजुकेसन शिक्षाहरू डिग्रीहरू होल्डमा राखिरहेका छन्, अझै पनि थपेर राख्न सक्ने भए। नेपालमा त होल्डमा राख्ने हो, राखिरहनु भएको छ, 7 लाख व्यक्ति भइसके होल्डमा राखेका भने तपाईको छोरा पनि त्यही गणनामा गन्ती हुने भए। लाभमा गएर बसेको शुक्र ग्रहले ढिलै भए पनि लाभ तपाईको छोरालाई राम्रै प्राप्त गराउने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, उत्तर र पूर्वका क्षेत्रहरू तपाईका छोरालाई फाप्ने भए। तपाईका छोरालाई पहेँला रङ, खरानी रङ, निला रङ पनि फाप्ने भए। स्वास्थ्यमा भने तपाईको छोराको अलिक उतार चढाव भइरहने भयो। चन्द्रमा आयुको कारक भयो। मौसमी वातावरण, खानपान, यी विभिन्न खालका प्याकेट बन्द, अहिले त सबै चौचौदेखि लिएर बिस्कुटदेखि लिएर यी विभिन्न प्याकेट बन्द चिजमा त केमिकल हालेको हुन्छ, अन्न त बिग्रिहाल्छ नि। तपाईहरूलाई थाहा छ, बिहान बनाएको बेलुकै बास आउँछ। त्यसले गर्दाखेरि विचार पुर्याउनु होला। पश्चिममा बास आउनुलाई सुगन्ध भनिन्छ, पूर्वमा बास आउनुलाई दुर्गन्ध भनिन्छ। शब्द पनि बडा फरक फरक ठाउँका फरक फरक छन्। तपाईँ त महेन्द्रनगरको हुनुहुन्छ, अब त्यसलाई बासी खानालाई के भन्नुहुन्छ? त्यो विचार बासी खाना नखिलाउनु होला। जति पनि प्याकेट बन्दमा, जति बोतल बन्दमा, जति ड्रिम फ्रिजमा राखेका चिज त बासी हुन्छन्। बासी चिजबाट तपाईँको छोरालाई रोगहरू, ब्याक्टेरिया केहरूले सताइरहेको छ, अहिले पनि सताइरहेको छ, आगामी जीवनमा पनि सताउनेछ। त्यसले गर्दा प्याकेट बन्द चिजहरू, बोतल बन्द चिजहरूबाट दूर रहनु होला भन्छौँ हामी र यी ग्रहका दोष पनि हटाउनु होला। अहिले छोरालाई राहु ग्रह चलिरहेको छ। राहुको स्वस्ति शान्ति, राहुको एउटा गोमेद शिलोङ म्यानमारमा पाइन्छ, त्यो म्यानमारको गोमेद तपाईँको छोराले धारण गर्न सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो महेन्द्रनगरदेखि सन्तोष भट्टजी, आफ्नो छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। यतिखेर हेर्दै हुनुहुन्छ तपाईँहरूकै प्रिय प्रिय कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफलमा हामी जोडिरहेका छौँ। मात्र यहाँहरूले टिपाउनुभएका जन्ममितिको आधारमा यहाँहरूको जीवनको बारेमा हामी नक्सा कोरिरहेका छौँ। यहाँहरूले हरेक दिन बिहान 9:30 देखि 10:30 को बीचमा हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ र सम्पर्क गरिसकेपछि तपाईँले सही सही जन्ममिति, सही सही जन्म समय, जन्मस्थान टिपाउनु भयो भने पक्कै पनि हामी यहाँहरूको जिज्ञासामाथि जवाफ दिनेछौँ र यहाँहरूको भविष्यको बारेमा हामीले जानकारी गराउनेछौँ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ किर्तिपुरदेखि शेरबहादुर तामाङजी हुनुहुन्छ। छोराप्रति जिज्ञासा राख्दै हुनुहुन्छ। उहाँको छोराको जन्ममिति 2047 साल 7 महिना 1 गते बिहानको 6 बजे, जन्मस्थान भने काठमाडौँ। विदेशको बारेमा सोध्न चाहन्छु, शिक्षा दीक्षा कुन क्षेत्रमा सफल हुन्छ कि हुँदैन, व्यापार गर्नु पर्यो भने कुन क्षेत्रमा लगानी गर्दाखेरि मेरो छोराको लागि राम्रो हुन्छ होला, विवाह कहिले गरिदिँदा ठिक होला, शुभ अङ्क, शुभ बार, शुभ रङ के कस्तो अवस्थामा रहेको छ, अहिले ग्रह दशा चलिरहेको छ कि छैन, ग्रह दशा चलिरहेको छ भने कसरी निराकरण गर्न सकिन्छ, आउने दिनमा ग्रह दशा राम्रा को कुरा पनि गरौँ, नराम्रोको पनि कुरा गरौँ, दुवै पक्षको बारेमा जान्न चाहन्छु। कस्ता कस्ता ग्रह दशाहरू आउनेछ आगामी दिनहरूमा, सबै सबै जिज्ञासा भनेर हामीलाई फोन गर्नुभएको छ। गुरु किर्तिपुरदेखि शेरबहादुर तामाङजी हुनुहुन्छ यतिखेर हाम्रो फोन सम्पर्कमा।
आहा, किर्तिपुरदेखि शेरबहादुर तामाङजीले आफ्नो छोराको बारेमा जान्न चाहनुभयो र शेरबहादुरजी तपाईँले यो कार्यक्रममा निकै प्रयास गरे बताउनुभयो हामीलाई र आजको दिन भने तपाईँले सफलता प्राप्त गर्नुभयो र तपाईँले पनि 9 बजे नै हामीलाई प्रयास गरिरहनु भएको छ। हरेक दर्शकले यो कार्यक्रममा हरेक दिन बिहान 9 बजे हामीलाई सम्पर्क गर्नुपर्ने हुन्छ भनेर हामी बताइरहेका छौँ र हामीसँग सम्पर्क गर्ने माध्यम नम्बरहरू तपाईँकै टिभीको पर्दामा देखाइरहेका छौँ। तिनी दुईटा ल्यान्डलाइन नम्बरमा फोन गर्न चाहनुहुन्छ भने बिहान 9 बजेदेखि नै हामीलाई प्रयास गर्नुहोस्। मोबाइलमा सम्पर्क गर्न चाहनुहुन्छ भने 11 बजेपछि हामीलाई सम्पर्क गर्नुहोस् भनेर हामी बताइरहेका छौँ। त्यही गर्नुभयो शेरबहादुरजीले। किर्तिपुरको डाँडामा बसेर हामीलाई यो कार्यक्रममा चाहिँ तपाईँले अथक मेहनत धेरै प्रयास गरेँ, आज सफल भएँ, म गदगद छु, खुसी छु भनेर हामीलाई सम्पर्क गर्नुभयो। त्यो आधारमा तपाईँ शेरबहादुरजी जुन साल महिना गते समय छोराको दिनुभयो, प्रेमबहादुर तपाईँको छोराको नाम आउने भयो। कन्या राशिमा तपाईँको छोराको गणना हुने भयो भने यतापट्टि कन्या नै लग्न हो। लग्न र राशिको मालिक हो बुध ग्रह, लग्नमा छ, उच्चको छ, बहुत सुन्दर छन् तपाईँका छोरा र तपाईका छोरा मोडलिङमा जान खोज्दैछन्, फिल्ममा जान खोज्दैछन् अथवा कुनै कलाकारिताका क्षेत्रमा अगाडि बढ्न खोज्दैछन् भनेर हामीलाई जानकारी गराउनुभयो। त्यो तपाईको छोराको जन्मसिद्ध अधिकार हुने भयो। त्यस्तो तपाईको छोराले गुण र स्वभाव र पर्सनालिटी लिएर आए भन्ने अर्थ यहाँ लाग्यो। तपाईको प्रश्न यहाँ एकदमै उत्तर तपाईलाई सकारात्मक प्राप्त भयो, राम्रा रहने भए। लग्नाधीश लग्नमा गयो, त्यो पनि बुध ग्रह भयो, त्यो पनि शुक्रसँग गएर बस्यो। शुक्र र बुधको योगलाई त अति राम्रो योग मान्छ। सौम्य ग्रहका रूपमा परिभाषित छन् यी दुईटा ग्रहहरू, सौम्यताका ग्रहहरू हुन्। ती सौम्यताका ग्रहले सौम्य, शान्त, एकदम निश्चल, निष्कपट स्वभाव, गुण र रङको धनी तपाईको छोरालाई बनाइदिने भयो। धनको स्रोत हो शुक्र ग्रह लग्नमा छ, धनमा सूर्य छ, आकर्षक धन। सूर्यलाई त बडा आकर्षक राज्यका धन, ढिकुटीका धन, व्यक्तिले आफ्नै बाहुबलद्वारा प्राप्त गर्ने धन, व्यापार बिजनेसहरू मार्फत धन र ठेक्का पट्टाहरू मार्फत धन तपाईको छोराले राम्रा जम्मा गर्ने भए। पराक्रमको कारक हो मंगल ग्रह, मंगल भाग्यमा गएर बस्यो, राम्रो योग बनायो। शनि केन्द्रमा गएर बस्यो, डान्सर बन्न सक्ने भए। म्युजिकमा पनि तपाईको छोराको राम्रो चाहिँ प्रसिद्धि प्राप्त गर्न सक्ने भए अथवा कुनै पनि कलाकारिताका क्षेत्रहरूलाई पनि तपाईको छोराले अगाडि बढ्न सक्ने भए र तपाईका छोरा कलाकारतिरै अगाडि बढेका छन् भनेर हामीलाई जानकारी गराउनु भयो। बडा नाम दाम, राजेश हमाल जस्तो नाम कमाउन सक्ने भए। राजेश हमालजी त हाम्रो छिमेकी हुनुहुन्छ भने तपाईका छोरा पनि त्यो क्याटेगोरीमा त्यति राम्रो नाम दामको हुन सक्ने भए, किनकि प्राकृतिक गुण त्यस्ता लिएर आए भन्ने अर्थ यहाँ लाग्ने भयो। शिक्षा मध्यम स्तरको रह्यो, कलाकारहरूको शिक्षा अलिक कमै हुन्छ भने तपाईका छोराले पनि अब लगातार शिक्षामा जाँदाखेरि कलाकारिता हुँदैन। कलाकारिता र शिक्षा बेग्लै पाटा हुन्। शिक्षा पनि चाहियो, सँगसँगै कलाकारिता पनि चाहियो भने त शिक्षा त अधुरो रहन्छ। शिक्षा त एकाग्रता, अर्जुन दृष्टि लगाएर अध्ययन गर्ने विषय भयो। त्यसले गर्दा शिक्षामा त अन्य क्षेत्रमा लाग्ने व्यक्ति त उच्च शिक्षा विज्ञ बन्नै सक्दैन। त्यसले गर्दा शिक्षालाई महत्त्व कम दिने भए भन्ने अर्थ लाग्यो। दीर्घरोगहरू नलाग्ने भए, दाम्पत्य सुखदायी रहने भयो। तर कलाकारहरूका चाहिँ दाम्पत्य जीवन कलाकारीका जस्तै हुन्छन्, फिल्म बनाए जस्तै हुन्छन्। धेरै कलाकारहरू देख्नुभएको छ, छर्लङ्ग आउँछ पत्र पत्रिकामा, आज छ भोलि छैनवाला। त्यसले गर्दा त्यस्तो दाम्पत्य त के काम, त्यो त बदनाम हुनेवाला भयो। त्यसले गर्दा त्यसमा विचार पुर्याउनु पर्ने भयो। आफैले आत्मग्लानि गरेका छन् तिनीहरूले र त छर्लङ्ग समाजले नै थाहा पाउने गरी उहाँहरूका चाहिँ गतिविधिहरू बढिरहेका छन्, किनकि उनीहरूलाई पनि त्यो आत्माबाट सन्तुष्टि प्राप्त छैन भन्ने अर्थ नलगाउनु होला। दिगो खालको दाम्पत्य भनेको नेपालको कल्चरमा हाम्रो सुहाउँदिलो, हाम्रो माटो, हाम्रो हावापानी, हाम्रो कल्चर, हाम्रा डाँडा काँडा, हाम्रा यी विभिन्न संस्कृतिहरू, झरनाहरू, पाखाहरू, अनुहारहरू, कल्चरहरू, हाम्रो लगाई खुवाईको हिसाबले दाम्पत्य त दिगो हुनुपर्छ। एकचोटि विवाह गरेपछि त्यो निरन्तर जीवनभरि अगाडि बढ्नुपर्छ। त्यो पो सौभाग्य हो त। बाँकी त तपाईँहरूको जिम्मा भयो। भाग्य बलियो छ, कर्म राम्रा छन्, लाभमा बृहस्पति छ। बृहस्पति पनि एक प्रकारको कलाकार ग्रह हो। बृहस्पतिले राम्रो उच्च मान सम्मान सहित तपाईँको छोरालाई कलाकारका रूपमा प्रसिद्धि प्राप्त गराएर राम्रो धन पनि आर्जन गरेर अगाडि बढ्ने भयो। कलाकारहरूको जीवन हेर्नुभयो भने गाडी घोडामा कुदेका छन्, बडा बडा चाहिँ तपाईँका आलिसान बङ्गलाहरू खडा खडा गरेका छन् र दिमाग देशमा र विदेशमा पनि चर्चा कमाएका छन्। तपाईँको छोरामा पनि ती चर्चा परिचर्चाहरू अगाडि बढेर जाने भए। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पश्चिमका साइटहरू र हल्का रङका कपडाहरू छोरालाई फाप्ने भए। अहिलेको अवस्था, अहिलेका ग्रहका चाल, ग्रहका गतिविधिहरू अलिक प्रभावित छन्। अलिक शनि भन्ने ग्रह चल्दैछ, चोटपटक लाग्न सक्छ। अब विवाह गरेका छैनन्, बेला पनि आएको छैन, 47 साले व्यक्ति भर्खरकै हो। त्यसले गर्दा अलिक विवाहमा त ढिलो गर्नु होला। 33 वर्षमा मात्रै तपाईँको छोरालाई विवाह गराउनु होला। शनि र सङ्कटलाई मनाउनु होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो किर्तिपुरदेखि शेरबहादुर तामाङजी छोराप्रति जिज्ञासा राख्दै।
हजुर, हामी यसै गरी फोन सम्पर्कमा भएका व्यक्तिसँग नै कुराकानी गर्न चाहन्छु। चक्रपथ नारायण गोपाल चोकदेखि हुनुहुन्छ शर्मिला श्रेष्ठजी। छोरीप्रति जिज्ञासाको निमित्त हामीलाई फोन गर्नुभएको छ। उहाँको छोरीको जन्ममिति 2059 साल 1 महिना 17 गते बिहानको 9 बजे, जन्मस्थान भने काठमाडौँ। परिवारसँगको सम्बन्ध कस्तो रहनेछ, मेरो छोरीको शिक्षामा कुन विषय लिएर अध्ययन गर्दाखेरि राम्रो अध्ययन गर्न सकिन्छ र शिक्षाले छोरीलाई सफल बनाउन सकिन्छ, स्वास्थ्यको बारेमा जान्न चाहन्छु र मेरो छोरीले के चाहिँ गर्दाखेरि उसको जीवनमा कहिले पनि आँसु बगाउनु पर्दैन, सधैँ सुखै सुखै भएर बाँच्न सकिन्छ होला, यसको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। नारायण गोपाल चोक चक्रपथदेखि गुरु शर्मिला श्रेष्ठ छोरीप्रति जिज्ञासाको लागि।
आहा, काठमाडौँको नारायण गोपाल चोकलाई चक्रपथ भनिन्छ। त्यो चक्रपथदेखि चाहिँ शर्मिला श्रेष्ठजीले आफ्नी छोरीको बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समय यो लाइभ कार्यक्रममा यो प्रत्यक्ष प्रसारण भइरहेको कार्यक्रम तपाईहरू घरैमा बसी बसी आनन्दपूर्वक तपाई सुख सुविधामा बसेर यो कार्यक्रममा जिज्ञासा राख्ने कार्यक्रममा तपाईले 9 बजेदेखि नै हामीलाई प्रयास गर्नुभयो र आजको आजै सफल भएर तपाईले यो कार्यक्रममा छोरीको बारेमा जान्ने चाहिँ तपाईको लक्ष्य पुरा भयो। तपाई गदगद हुनुहुन्छ र तपाईले छोरीको जुन साल महिना गते समय बताउनुभयो त्यो आधारमा तपाईकी छोरीको वृश्चिक राशिमा गणना हुने भयो। शर्मिलाजी, तपाईको छोरीको निर्मला नाम राख्न सक्नुहुने भयो। मिथुन लग्न हो, बडा चोकलेटी अनुहारकी सुन्दर आकर्षक र हाइट पनि तपाईकी छोरीको राम्रो रहने भयो। 59 ले 69, 70, 71, 72, 73, 74, 75, 16 वर्षकी भइन् तपाईकी छोरी, तर शारीरिक हिसाबले त 18-20 वर्षकी जस्तै देखिन्छन्, राम्री रहने भइन्, एकदमै फर्स्ट क्लास रङकी ढङ्की अथवा मोडलकी तपाईकी छोरी रहने भइन्। बृहस्पति लग्नमा छ, शालीनता पनि छ तपाईकी छोरीमा, सभ्यता र संस्कारले पनि तपाईकी छोरी भरि भराउँछन्, निहुरिने स्वभाव छ तपाईकी छोरीमा भन्ने अर्थ लागू हुने भयो। हुबहु जस्ताको तस्तै तपाईकी छोरीको स्वभाव हुने भयो। धनको स्रोत हो चन्द्रमा, चन्द्रमा भने अलिकति कमजोर भयो, त्यसले गर्दा यी ऋतु परिवर्तन हुने खालका रोगहरू तपाईकी छोरीलाई लाग्ने भए। महिलाहरूलाई, स्त्रीहरूलाई, जातिकाहरूलाई ऋतु परिवर्तन हुने गर्दछ। त्यो ऋतु परिवर्तनको बेलामा भने तपाईकी छोरीलाई अलिक कष्ट अनुभूति हुने भयो। पराक्रमको कारक हो सूर्यग्रह, सूर्य लाभमा छ, उच्चको छ, साइन्स पढ्न सक्ने भइन्, मेडिकलमा जान चाहन्छन्, डाक्टर बन्न चाहन्छन्, एमडी बन्न चाहन्छन् अथवा चाहिँ राम्रो चाहिँ डाक्टर भएर तपाईकी छोरी अगाडि बढ्न चाहन्छन् भनेर हामीलाई जुन जिज्ञासा राख्नुभयो, पक्कै पनि तपाईकी छोरीले अहिले +2 मा पढ्दै होलिन्, पक्कै पनि +2 पढेर चाहिँ ब्याचलरदेखि तपाईकी छोरी चाहिँ मेडिकल शिक्षा लिएर अगाडि बढ्न सक्ने भइन्। सुखको मालिक हो बुध ग्रह, बुध शुक्रसँग छ, राम्रो योग बनायो। शिक्षाको कारक हो मंगल, मंगल शुक्रसँग लक्ष्मी योग बनायो। स्कलरसिपमा सरकारी कोटामा तपाईकी छोरीले चाहिँ पढ्न सक्ने भइन्। रोगमा गएर बसेको केतु ग्रहले एकाग्रता नदिने भयो, पेट बिग्रिने भयो, ग्यास्ट्रिकका समस्या हुने भए, मन पनि अलिकति हुडलिन सक्ने भयो, मनविकारिक रोग लाग्न सक्ने भयो, खानामा अरुचि पैदा गर्ने भइन्, प्याकेट बन्द र बजारका खाना खाएर पछि गएर पेटको रोगी तपाईकी छोरी बन्ने भइन्। दाम्पत्य माङ्गलिक भइन्, त्यसले गर्दा तपाईले हामीलाई प्रश्न तेर्स्याउनु भयो कि मेरी छोरीको आँखामा आँसु आउनु हुँदैन, विवाहमा आफू खुसी विवाह गरिन् भने जिन्दगीभरि रोइरहने भइन् तपाईकी छोरी। आफू खुसी विवाह गरिनन्, 28 वर्षकी पुगिन् र ग्रह गति गुणहरू मिलाएर विवाह गरिन् भने कहिल्यै पनि आँखामा आँसु नआउने भए। अहिलेका युवा युवतीहरू जिन्दगी रोइरहेका छन्। दाम्पत्य जीवनमा जो वैवाहिक जीवनमा लभ म्यारिज गरेका छन् अथवा कलेज बङ्क गरेका छन्, भावनामा 12 वर्षैदेखि भावना पोखिरहेका छन्। 12 वर्षमा त नेपालमा बच्चा जन्मिन्छ, आश्चर्य। अब त्यो नीति निर्माताहरू ती व्यक्तिहरूलाई झकझक्याउँछ कि झकझक्याउँदैन त्यो 12 वर्षको बच्चाले? तिनीहरूको निन्द्रा त भङ्ग गरो होला पक्कै पनि भन्ने लाग्छ हामीलाई। हामी नै निदाउँदैनौँ, कहाँ जन्मिया हो, कुन एरियामा हो, तर हामीले सूचना पाउँदा हामीलाई नै छटपटी लाग्छ भने ती नीति निर्माताहरूलाई त पक्कै अनिन्द्राको रोग लाग्नुपर्ने हो। त्यस्तो उमेरका व्यक्तिहरू नेपालमा चेतनाको कमी भयो अथवा त्यहाँ संस्कार भएन अथवा त्यहाँ ज्ञान शिक्षाहरू पुगेन भन्ने अर्थ लाग्ने भयो। तपाईकी छोरीले पनि त्यस्तै निर्णय लिन् भने दुखी या जीवन हुने भयो। आयु दीर्घायु लिएर आइन्, भाग्येश ग्रह हो तपाईकी छोरीको शनि ग्रह बलियो छ, भाग्य बलियो छ, तर भाग्यलाई लात हान्छन् अहिलेका युवा युवतीहरू।
त्यही भएर बिग्रिरहेका छन्, पारिवारिक कलह मचाइरहेका छन्, गार्जनहरूका अभिभावकहरूका कुरै खाँदैनन्, जेनेरेसन ग्याप भनेर उनीहरू हेडलाइन्स मात्रै पढिरहेका छन्। बाबुआमाले त गुदी भित्रका सबै अर्थहरू अर्थ्याइरहेका छन्, तर हेडलाइन्समा उनीहरू दौडादौड छ, पात पातमा कुद्न खोज्छन्। हाँगा र जरोको जानकारी नै छैन अहिलेका युवा युवतीलाई, संस्कारविहीन छन्। आचरण र मर्यादा भन्ने त डिपार्टमेन्ट स्टोरमा किनेर पाइन्छ भनिरहेका छन्। त्यस्ता युवतीहरू संयमित हुँदैनन्, आचरित हुँदैनन्, आफैले आफैलाई लगाम लगाउन जान्दैनन्। कोडा कस्नुपर्छ त्यस्ता युवतीहरूलाई अथवा युवाहरूलाई भन्छौँ हामी। मनको कोडालाई त आफैले कस्ने, फेरि अर्काले कसेर हुँदैन नि, फेरि पेचकस राम्रो कस्नु होला। लाममा गएर बसेको शुक्र ग्रहको स्थानको सूर्यले राम्रो प्रभाव पार्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पूर्वका साइडहरू थाप्ने भए कलेजी रङ, पिङ्क कलरका कपडाहरू छोरीका लागि उत्तम, सर्वोत्तम राम्रा रङ मध्येमा गनिने भए। सङ्कटा भन्ने ग्रह चलिरहेको छ। 26 वर्षको उमेरसम्म तपाईँकी छोरीको दाम्पत्य जीवन पनि अगाडि बढ्दैन। मेडिकल शिक्षामा पनि अलिकति तपाईँको छोरीलाई खर्च गर्नुपर्ने हुन्छ। एक करोड त अनिवार्य अहिले नेपालको मेडिकल शिक्षामा खर्च हुन्छ। जहाँ तपाईँकी छोरीलाई डाक्टर पढाउन चाहनुहुन्छ भने 1 करोडको पूर्व तयारी गरेर, ब्याज त पछिका कुरा भए, 1 करोड त तपाईँले पहिले नै लोनमा लिनु पर्यो र छोरीलाई तयारी गरेर चाहिँ मेडिकल शिक्षाको अध्ययन अध्यापन गराउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
हजुर, उहाँ हुनुहुन्थ्यो शर्मिला श्रेष्ठजी, छोरीको बारेमा जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँले छोरीको बारेमा थाहा पाइसक्नु भएको छ। विवाह कति वर्षमा गरिदिँदाखेरि राम्रो हुन्छ होला, मेडिकल क्षेत्र तपाईँको छोरीको लागि राम्रो छ कि छैन, यसको बारेमा हामीले बताइसकेका छौँ। यो मात्र होइन, धेरैको यहाँको छोरीको बारेमा जानकारी गराइसकेका छौँ। थप जिज्ञासा राख्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई यहाँले फोन गर्न सक्नेछ। यसै गरी हाम्रो फोन सम्पर्कमा हुनुहुन्छ गङ्गबु काठमाडौँदेखि सरला लिम्बुजी, आफ्नै बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। सरलाजीको जन्ममिति 2050 साल 6 महिना 8 गते बिहान 8 गते बिहानको 7 बजे, 2050 साल 6 महिना 8 गतेको बिहान 7 बजे, जन्मस्थान भने झापा। जिज्ञासा भने स्वास्थ्य स्थिति कस्तो रहनेछ, दीर्घयोग छ कि छैन, यसको बारेमा जान्न चाहन्छु। परिवारसँगको सम्बन्ध कस्तो रहनेछ, विवाहपछिको मेरो जिन्दगी कस्तो बित्नेछ, स्वदेश अथवा विदेशमा कुन क्षेत्र मेरो लागि राम्रो हुन्छ होला, मलाई स्वदेशमा गर्नु पर्यो भने के के गर्न सकिन्छ, शिक्षाको बारेमा जान्न चाहन्छु। आउने दिन मेरोमा समस्या छ कि छैन र समस्या आयो भने मैले के गर्न सकिन्छ लगायत सम्पूर्ण मेरो भविष्यको बारेमा भनेर हामीलाई फोन गर्नुभएको छ। गङ्गबुक काठमाडौँदेखि सरला लिम्बुजी आफ्नै बारेमा।
आहा, काठमाडौँको बस पार्कको छेउ गङ्गपु, हाम्रो पनि छिमेकी नै हुनुहुन्छ तपाईँ। चिल्ड्रेन पार्क र गङ्गपु धेरै टाढा होइन। कपुरधारा चिल्ड्रेन पार्क, राजेश हमाल र हाम्रो घर नजिकै भयो। तपाईँ गङ्गपुकी हुनुहुन्छ, छिमेकी नै हुनुहुन्छ भने तपाईँले सरलाजी तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो र जुन साल महिना गते समयको जानकारी हामीलाई यो लाइभ कार्यक्रममा फोन नम्बर तपाईँकै टेलिभिजनमा छन्, हामी देखाइरहेका छौँ, तिनी नम्बरलाई टिप्नुभयो र हामीलाई बारम्बार फोन गर्नुभयो। आज तपाईँ सफल हुनुभयो र तपाईँले आफ्नै बारेमा जान्न चाहनुभयो। जुन साल महिना गते समय हामीलाई दिनुभयो त्यो आधारमा सरलाजी तपाईँको धनलक्ष्मी लिम्बू नाम राख्नुहोला। धबडन धर्मा लिम्बू अथवा अब त्यस्तै त्यस्तै संस्कार आफ्ना आफ्ना हुन्छन्, त्यहाँ राख्न सक्नुहुने भयो। धनु राशिमा तपाईँको गणना हुने भयो। कन्या लग्नकी मान्छे हुनुभयो। लग्नमा बृहस्पति छ, बुध पनि छ, सूर्य पनि छ। सौम्यताका शान्तिका ग्रह तपाईँका लग्नमा शिरमा गएर बसे पर्सनालिटी वान बनाइदिने भयो। राम्रो कल्चर की हुनुहुन्छ, संस्कार राम्रो छ र तपाईँका चाहिँ परिवारहरू अथवा आफ्ना गार्जनहरू ब्रिटिस आर्मीमा अथवा हङकङ अथवा लन्डनका वासी हुनुहुन्छ, तपाईँ भने नेपालमै हुनुहुन्छ। धनको स्रोत शुक्र बलियो भयो। धन कमाउन त तपाईँले लन्डनै जानुपर्छ भनेर भनिरहेको छ ग्रहले, किनकि धनको स्रोत शुक्र बाहिर गयो, बाहिरको ग्रह भित्र ग्रह गएर बसेको छ। स्थान परिवर्तन कम्युनिकेसन भयो ग्रहको, त्यसले गर्दा दिदी विदेश र स्वदेशको लिङ्क तपाईँले सेतुका रूपमा जोडिरहन सक्नुहुने भयो। किनकि अब तपाईँका गार्जनहरू त सबै लन्डनका वासी भए, तपाईँ मात्रै स्वदेशमा हुनुहुन्छ एक भने तपाईँले सेतुको काम गर्नु पर्यो। नेपालमै चाहिँ उहाँहरूलाई त्यहाँका चाहिँ लगानीहरू भित्र्याउनु पर्यो। तपाईँ त्यसरी भित्र्याएर नेपालमै पनि काम गर्न चाहनुहुन्छ भने तपाईँलाई राम्रो प्रसिद्धि हुने भयो। तर बाणीमा गएर बसेको मङ्गलले तपाईँको स्वर भने एकदमै फितलो बनाइदिने भयो। स्वरकी धनी हुनुहुन्न तपाईँ, स्वरलाई त कोकिल जस्तो अथवा राम्रो स्वरको धनी बनाउनु पर्ने, तपाईँले त एकदमै लाउडस्पिकरमा पनि फुल चाहिँ भोलम खोलेर अरूसँग कुराकानी गर्नुहुन्छ, त्यसले अरूले तपाईंप्रति चाहिँ नेगेटिभ भावना, तपाईंबाट अलिकति टाढा हुन्छन् व्यक्ति भन्ने अर्थ वाणी विकारिक रोगले तपाईंलाई सताइरहेको छ। पराक्रममा गएर बसेको राहु, त्यो पनि मङ्गलको राहुले पराक्रमी त बनायो, तर रिसा र घमण्डी एकोहोरोपन पनि तपाईमा रहने भयो। जहाँ घमण्डी व्यक्ति हुन्छ, जहाँ रिसा व्यक्ति हुन्छ, जहाँ अरूलाई माइनर गर्ने व्यक्ति हुन्छ, त्यो व्यक्ति त डिप्रेसनमा गइरहेको छ। उसको त साथी सङ्गत पनि छैनन्, भएका पनि त्यस्तै खालका चाहिँ विभिन्न खालका कुलती खालका साथीहरू हुन्छन्। त्यस्ता खालका जहाँ घरमा बालबच्चा रिसाए, घमण्ड गरे, चिडचिडोपन भयो, खानामा अरुचि राखे, आमा बाबुका कुराहरू खाएनन् अथवा संस्कार र संस्कृतिलाई मानेनन् भने पक्कै पनि 99% ती व्यक्तिहरू कुनै कुलती व्यक्तिसँग जोडिएका छन् अथवा सम्पर्कमा त्यो हावामा बहकिँदैछन् भन्ने तपाईहरूले कान ठाडा पारेर बुझ्नुपर्ने हुन्छ। यो हाम्रो पनि अनुभव, हामीसँग त यस्तै यस्तै नै व्यक्तिहरूको समूह आउने हो भेट्नलाई। त्यसले गर्दा तपाईले पनि विचार गर्नु पर्यो, आफैले आफैलाई कन्ट्रोल गर्नु पर्यो। तपाईका गार्जन त लन्डनमा हुनुहुन्छ, तपाई सिङ्गल हुनुहुन्छ, काठमाडौँ जस्तो भौतिक सहरमा गएर बस्नुभएको छ। यहाँ त अब तपाई जे पनि गर्न सक्नुहुन्छ, छुट्टै छुट छ भन्ने अर्थ लागिरहेको छ। शिक्षामा तपाईको ग्यापिङ रहने भयो, दीर्घ रोगहरू तपाईलाई नलाग्ने भए, दाम्पत्य ढिलो विवाह गर्नुभयो भने मात्रै तपाईको सुखी रहने भयो। माङ्गलिक भने तपाई हुनुहुन्न। आयु दीर्घायु छ, भाग्य बलियो छ, कर्मको फल बुधले चखाउन सक्छ। एजुकेसन तपाईले राम्रो लिन सक्नुहुनेछ, तर तपाईको सोसाइटी, तपाईको साथी सङ्गत, तपाईको स्वभावले तपाईलाई बाधा दिइरहेको छ। तपाईले आफैलाई भारी ठान्न थालिसक्नुभयो यही उमेरमा। धेरै भएको छैन, 25 वर्षको युवा हो, फलाम जस्तो युवा युवतीहरू हुन्छन्, स्प्रिङ जस्तो जहाँ पनि उड्न र गुड्न सक्छन्, यो उमेर भनेको त्यस्तो हो। तर भित्रको आत्मालाई तपाईले चाहिँ मारेर, त्यसलाई पर्दा लगाएर, त्यसलाई तपाईले नसामा लगाएर अगाडि बढ्नुभयो भने त सुधार केन्द्र जाने बाहेक अर्को केही उपाय छैन। यसमा पनि विचार तपाईले पुर्याउनु पर्ने भयो। बिजोडी वर्ष, बिजोडी अङ्क, बिजोडी बार, दक्षिण र पूर्वका साइटहरू तपाईलाई फाप्ने भए। पहेँला र राता रङकै कपडा तपाईका लागि पनि उत्तम र राम्रा रङमध्येमा गनिने भए। अहिले ग्रह खराब छन्। ग्रह खराब भएकै बेलामा व्यक्तिलाई असर पर्ने हो, व्यवहार पनि बिग्रिन्छ, परिवारसँग पनि तपाईले विद्रोह गर्नुभयो, तपाई लन्डन जानु भएन, स्वदेशमै बस्नुभयो। लन्डन गएर तपाईले काम कारोबारलाई अगाडि बढाउनु भएको भए पारिवारिक सुख पाउनुहुन्थ्यो, तर तपाई जानु मान्नु भएन, किनकि तपाई एउटा केही यस्तो उसमा गतिमा फँसिसक्नु भएको थियो। तपाईलाई अन्य परिवार आफन्तभन्दा ती बिग्रेका व्यक्तिहरू नजिकका भए, त्यसले तपाईलाई अहिले पछुतो भयो। अहिले अलिकति ग्रह सुध्रिँदैछन्, त्यसले तपाईलाई पछुतो महसुस भइरहेको छ। अझै पनि समय छ, धैर्यतापूर्वक शिक्षालाई महत्त्व दिएर शैक्षिक क्षेत्रमा सकारात्मक सोचमा तपाई अगाडि बढेर यो ग्रहका दोष पनि हटाउनु होला। चन्द्रमासँग राहुलाई त ग्रहण योग भनिन्छ, परिवारसँग विद्रोह गर्छ यस्तो बेलामा, तपाईले गरिसक्नु भएको छ। परिवारलाई माइनर गरेर तपाईले आफ्नै अयास जीवनमा अगाडि बढ्नुभयो, त्यसले तपाईलाई अहिले ग्यापिङ गर्यो, शिक्षामा अधुरोपन छोडो, 2-3 वर्ष भइसक्यो ग्याप गरेको, यसलाई अब निरन्तरता दिनुहोला र ग्रहका दोष पनि हटाउनुहोला। तपाईलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। गङ्गबुदेखि हुनुहुन्थ्यो सरला लिम्बुजी। आफ्नै बारेमा तपाईले बाँकी जीवनलाई अब कसरी अगाडि लैजान सकिन्छ भन्ने विषयमा हामीले जानकारी गराइसकेका छौँ। थप जिज्ञासा राख्न चाहनुहुन्छ भने पुनः यसरी नै तपाईले यो कार्यक्रममा फोन गर्न सक्नेछ अथवा गुरुजीलाई सिधा सम्पर्क गर्न सक्नेछ उहाँको निजी मोबाइल नम्बरमा। यसै गरी आजको अन्तिम मित्र हुनुहुन्छ नयाँ बजार काठमाडौँदेखि नरदेव श्रेष्ठजी हुनुहुन्छ। छोरीको बारेमा आज धेरै दर्शक महानुभावहरूले आफ्नो छोराछोरीको सन्तानको बारेमा जिज्ञासा राखिरहनु भएको छ। पक्कै पनि तपाईहरूले पनि राख्न सक्नेछ। उहाँको छोरीको जन्ममिति 2058 साल 4 महिना 1 गते बिहानको 8 बजे, जन्मस्थान भने काठमाडौँ। जिज्ञासा भने समग्र मेरो छोरीको ग्रहफलको बारेमा भनेर हामीलाई टिपाउनु भएको छ उहाँको जिज्ञासा। र यतिखेर हुनुहुन्छ आजको अन्तिम मित्र नयाँ बजार काठमाडौँदेखि गुरु नरदेव श्रेष्ठजी।
आहा, नयाँ बजारदेखि नरदेव श्रेष्ठजीले आफ्नी छोरीको बारेमा जान्न चाहनुभयो र नरदेवजी तपाईले पनि हामीलाई अन्य दर्शककै जस्तो 9 बजे नै प्रयास गर्नुभयो र 9 बजे नै हरेक दिनको कार्यक्रम हो यो। 15 वर्ष अगाडिदेखि दुई दुईवटा टेलिभिजन मार्फत तपाईहरूलाई यो कार्यक्रम पस्किरहेका छौँ। 8 देखि 9 बजे डिसहोम, जहाँ तपाईहरूले छाता जोड्नु भएको छ, छाता जस्तो चाहिँ डिसहोम, त्यहाँ 8 देखि 9 बजे रेगुलर हेरिरहनु भएको छ। तपाईहरू सेटल बक्स जोड्नु भएको छ, र तपाईले यो कार्यक्रम हेरिरहनु भएको छ भने यो पनि रेगुलरै तपाईहरूले कार्यक्रम हेरिरहनु भएको छ। यो कार्यक्रममा 9 बजे हरेक दिन बिहान 9 बजे तपाईहरूले फोन लगाउने प्रयास गरिरहनु पर्ने हुन्छ। यो त प्रयास गर्ने हो। यहाँ लाखौं लाख हरेक दिन लाखौं लाख दर्शक थपिरहनु भएको छ। 15 वर्ष अगाडिदेखि चलाएको कार्यक्रम नेपालमा मात्रै होइन, विदेशमा पनि यो कार्यक्रमले चर्चा परिचर्चा पाइसकेको छ। लन्डन, अस्ट्रेलिया, अमेरिका, जापान, हङकङका दर्शकहरू मरिहत्ते गर्नुहुन्छ यो कार्यक्रममा। स्वदेशका दर्शकहरूले त पक्कै गर्नुहुन्छ, उहाँहरू त सुखभोगी हुनुहुन्छ, उहाँ त घरैमा बसेर चाहिँ यो सुविधा लिइरहनु भएको छ। तपाईँ पनि लिन चाहनुहुन्छ, जसरी नरदेव श्रेष्ठजीले नयाँ बजारदेखि हामीलाई सम्पर्क गर्नुभयो, 9 बजे नै गर्नुभयो। तपाईँहरू दर्शक पनि 9 बजेदेखि हरेक दिन हामीलाई फोन लगाउने प्रयास जारी राख्नुहोला, हरेक दिन जारी राख्नुहोला भन्छौँ हामी। नरदेवजीकी छोरीको बारेमा हामी चर्चा गर्दैछौँ। नरदेवजी, तपाईँले हामीलाई 9 बजे सम्पर्क गर्नुभयो नयाँ बजारदेखि र छोरीको बारेमा जान्न चाहनुभयो। तपाईँकी छोरीको मेष राशि अबाट नाम आउँछ, अमृता अनिता नाम राख्न सक्नुहुने भयो। सिंह लग्न हो, लग्नको अधिपति हो सूर्य ग्रह, लाभ स्थानमा छ, बलियो योग बनायो। धनको स्रोत हो बुध ग्रह, बुध पनि लाभमा स्वगृही भयो। पराक्रमको कारक हो शुक्र ग्रह, केन्द्रमा आफ्नै घरको स्वगृही भयो। सुखको मालिक हो मंगल ग्रह, मंगल पनि स्वगृही भयो। शिक्षाको मालिक हो बृहस्पति, लाभमा गयो, राम्रो भूमिका खेल्ने भयो। सबै ग्रहका भूमिकाहरू तपाईँकै छोरीका राम्रा छन्, तर तपाईँकी छोरीको एउटा स्वभाव नराम्रो छ, रिसाउने स्वभाव, घमण्डी स्वभाव, परिवारमा कलह मचाउने स्वभाव, त्यो भने तपाईँकी छोरीको एकदमै नराम्रो भयो। यसलाई पितृदोष भन्छ हाम्रो भाषामा। राहु र केतुको बिचमै सबै ग्रहहरू घेरिएर बसे भने तपाईँहरूले पर्चा पम्पलेटहरू कहीँ कहीँ बजारमा देख्नुभएको होला, काल सर्प दोष, फलाना दोष, ढिस्काना दोष, त्यो त भन्दैनौँ हामी, त्यस्तो पर्चा पम्पलेटको विरोध पनि गर्छौँ हामी। तर त्यस्तो एउटा राहु र केतुका प्रभाव, राहु पनि मङ्गलसँग छ। फेरि मङ्गल र राहुको योगलाई त अङ्गारक योग भनिन्छ। रिसाउने, घमण्डी, ब्लड प्रेसर हाई लो पनि हुन्छ यस्ता व्यक्तिको, हाई पनि हुन्छ। त्यो जो ब्लड प्रेसर हाई र लो भएका व्यक्तिहरू कहिले निराश हुने, कहिले एकदमै उद्दण्ड मचाउने खालका हुन्छन्। त्यही उद्दण्डता तपाईँकी छोरीमा रहने भयो, त्यसैमा दुखी हुनुहुन्छ नरदेव श्रेष्ठजी। र त हामीलाई यो कार्यक्रममा सम्पर्क गर्नुभयो। अन्य क्षेत्र राम्रा छन्, पढाइ लेखाइ तपाईँकी छोरी राम्रा छन्, डक्टरी शिक्षा मेडिकल लाइनमा तपाईँकी छोरी अगाडि बढिरहनु भएको छ, राम्रो सफलता मिल्नेछ, शिक्षामा पनि कोही कमी छैन, ब्रिलियन्ट दिमागकी चाहिँ हुनुहुन्छ। तर स्वभाव भने तपाईँकी छोरीको एकदमै नराम्रो भयो। त्यो ग्रहका कारणले भएको हो। ग्रहकै कारणले व्यक्ति आफैले आफैलाई नियन्त्रणमा राख्दैन। त्यही भएर त यो कार्यक्रम ग्रहफलमा तपाईँ एकचोटि चेक गराउनुहोस्, तपाईँका सन्तान कहीँ त्यस्ता प्रकृतिका छैनन्, किन घरमा झगडा गरिरहेका छन्, किन घरमा कलह मचाइरहेका छन्, परिवारसँग किन यिनीहरू चाहिँ द्वेष भावना राखिरहेका छन्, एक आपसमा चाहिँ द्वन्द्व चलिरहेको छ, परिवारमा शान्तिको वातावरण किन भएन, उनीहरू आफै नियन्त्रणमा किन भएनन् भन्न चाहनुहुने दर्शकहरूले यो कार्यक्रममा व्यक्तिगत रूपमा अथवा यो लाइभ कार्यक्रममा धेरै त व्यक्तिगत भेट्न आउन खोज्नुहुन्छ, त्यसका लागि पनि हामीले सुविधा दिएका छौँ मोबाइल नम्बर भने यो लाइभ कार्यक्रममा तपाईँहरू आउन चाहनुहुन्छ भने तपाईँहरूले पनि यसरी नै जसरी नरदेव श्रेष्ठजीले नयाँ बजारदेखि छोरीको बारेमा खुलस्त गरेर हामीलाई जानकारी गराउनु भयो कि छोरी नियन्त्रण बाहिर भई अथवा ऊ आफै घमण्ड गर्छे अथवा चाहिँ धेरै परिवारलाई माइनर गर्छे भन्ने तपाईँले जिज्ञासा राख्नुभयो, त्यस्तै खालका ग्रह छन्। ग्रह भनेको प्राकृतिक गुणै त्यस्तो छ, त्यसलाई त कसरी काटेर अथवा त्यसलाई घोटेर त्यसलाई तासेर त निकाल्न सकिँदैन। व्यवहारले, संस्कारले, आचरणले, मर्यादाले, घर परिवारको वातावरण कस्तो छ, कस्तो अन्न खिलाउँदै हुनुहुन्छ, तपाईँको कमाई कुन प्रकारको हो, यी पनि विचार गर्नुपर्छ। सबै कुरा विचार गरेर ग्रहका दोष पनि हटाएर छोरीलाई जीवनमा सुखी र समृद्धिको यात्रातिर लम्काउन सक्नुहुनेछ। तपाईँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको अन्तिम मित्र हुनुहुन्थ्यो नयाँ बजारदेखि नरदेव श्रेष्ठजी, आफ्नो छोरीप्रति जिज्ञासा राख्दै हुनुहुन्थ्यो। तपाईँले थाहा पाइसक्नु भएको छ, तपाईँका छोरीको बारेमा हामीले धेरै जानकारी गराइसकेका छौँ। आउने दिनमा के कस्ता दिनहरू आउँदैछ, कसरी अगाडि बढ्न सकिन्छ, हामीले बारम्बार भनिरहेका छौँ। दर्शक महानुभावहरू, हामीले तपाईँका छोरी, तपाईँका सन्तान अथवा तपाईँका बारेमा अथवा तपाईँका मित्रजनहरूको बारेमा जानकारी गराइरहँदाखेरि हामीले सम्भावनाको कुराकानी गरिरहेका छौँ। यही नै हुन्छ भइहाल्छ भन्ने कुरा होइन। हामीले सम्भावनाको कुरा, यस्ता दिनहरू आउँदैछ र कसरी अगाडि बढ्न सकिन्छ, तपाईँले कसरी आफ्नो जीवनलाई सुरक्षित अवतरण गराउने हो, राम्रा पक्ष कसरी फैलाउँदै जाने हो, हामीले थाहा नपाई नपाइकन हाम्रो जीवनमा आएका गोल्डन अपर्च्युनिटी, सुनौलो अवसरहरू गुमाइरहेका हुन्छौँ। त्यस अवसरलाई कसरी सदुपयोग गर्ने हो भन्ने विषयमा मात्र हामीले चर्चा गरिरहेका छौँ र तपाईँको जीवनको बारेमा हामीले बताइरहेका छौँ। मात्र तपाईँको जन्ममितिको आधारले गर्दाखेरि हामीले भन्न सफल भएका छौँ। तपाईँले अन्दाजीको भरमा हामीलाई जन्ममिति पठाउनु भयो भने पक्कै पनि तपाईँको जीवनमा यो लागू हुन सक्ने छैन। त्यसै कारणले सही सही जन्ममिति र सही सही जन्म समय भने हामीलाई टिपाउनु पर्ने हुन्छ। कार्यक्रम अवधिभर टेलिभिजन हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। फोन गर्न निकै निकै कोसिस गर्दै हुनुहुन्छ, फोन नलागेर निराश नहुनुहोस्। आगामी दिनमा तपाईँले यसरी नै कोसिस गर्न सक्नेछ। जिमेल, फेसबुक, भाइबरमा पनि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नेछ। हामीले स्क्रिनमा नम्बरहरू सो गरिरहेका छौँ, विभिन्न माध्यमहरू सो गरिरहेका छौँ। संसारको जुनसुकै कुनामा रहेर पनि कार्यक्रम ग्रहफल अनि इन्डिजिनस टेलिभिजन मार्फत प्रसारण हुने हरेक कार्यक्रमलाई हेर्न अनि सुन्न सक्नुहुनेछ। त्यसको लागि हाम्रो एप्स रहेको छ इन्डिजिनस टेलिभिजन, तपाईँले डाउनलोड गर्नुहोस्। इन्टरनेटको सुविधा भएको ठाउँमा तपाईँले यो कार्यक्रम हेर्न, सुन्न अनि लगायत विभिन्न कार्यक्रमलाई पनि हेर्न सक्नुहुनेछ।
I like that.
तपाईँको जमाना रहेको छ अहिले भनौँ, इन्टरनेटको सुविधा नभएको ठाउँ कतै पनि नहोला, एकदमै पहाडी इलाकामा मात्र भए हो, नत्र भने जुनसुकै क्षेत्रमा पनि तपाईँले हेर्न सक्नुहुनेछ यो कार्यक्रमलाई।
Into your friend's bag. Anything.
युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ, जाँदा जाँदै जानकारी गराउन चाहन्छु भोलिको लागि 4102679, यसै गरी अर्को नम्बर रहेको छ 4102757। यसै गरी अब कार्यक्रम सकिसकेको छ। गुरुजीलाई तपाईँले आफ्नो जिज्ञासा राख्नको निमित्त कतिपय कुराहरू भन्न नमिल्ने परिस्थिति पनि आउन सक्छ। यो अवस्थामा तपाईँले फोन गर्न सक्नुहुनेछ। 9841454325मा तपाईँले सम्पर्क गर्नुपर्ने हुन्छ। भोलि यही समय यही बेला हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँहरूको दिन सुखमय रहोस्। नमस्ते।
ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान्।